सर्वप्रथम त म नगरकोट भ्रमण वर्ष 2082 को शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो चारवटा नगरपालिका मिलेर चाहिँ मनाउन लागिराखेकोमा पनि विशेष गरेर चाँगुनारायण नगरपालिकाले यसलाई अध्यक्षता गरेर गरिराख्नु भएको छ। विशेष धन्यवाद म नगर प्रमुखज्यूलाई धन्यवाद दिन चाहन्छु र उहाँलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। पक्कै पनि हामीले पर्यटन क्षेत्रमा चाहिँ चाँगुनारायण यो नगरकोट क्षेत्रलाई गर्दै गर्दाखेरि हामी शङ्खरापुरमा पनि एउटा हामी प्याकेज बनाएर जान सक्यो भने अझ राम्रो हुन्छ। र यो पर्यटकीय क्षेत्र बनाउँदै गर्दाखेरि हामीले एउटा प्याकेज कस्तो बनाउनुपर्छ भनेदेखि यहाँ आउने अतिथिहरू हुन्छ जुन आन्तरिक पर्यटन र विदेशी पर्यटनहरू आउनु बेलामा चाहिँ हामी एउटा प्याकेज बनाउँदाखेरि मण्डलदेवपुर पनि घुम्न जाने, बनेपा नगरपालिका पनि घुम्न जाने, यसै गरी शंखरापुर नगरपालिका पनि घुम्न जाने गरेर बनाउन सक्यो भने अझ राम्रो हुन्छ। किनभनेदेखि म शङ्खरापुरबाट आएको कारणले गर्दाखेरि शङ्खरापुरमा चाहिँ हामी ऐतिहासिक धेरै वर्ष पुरानो ऐतिहासिक सहर भएको कारणले गर्दाखेरि यो ठाउँमा शङ्खरापुरमा चाहिँ हाम्रो शङ्खरापुर साँखुभित्र चारवटा गेटहरू छ, जुन गेट चाहिँ अहिलेसम्म काम पनि छैन। यो हाम्रो त्यो शङ्खरापुर नगरभित्र चारवटा गेटमा चाहिँ एउटा बुहारी भित्राउने, छोरी अन्माउने गेट र देउता हामी बजरङ्गमाई जात्रा गरेर ल्याउँदाखेरि ल्याउने गेट र हामी बजारभित्रबाट कोही मान्छे मृत्यु भयो भने चाहिँ त्यो गेटबाट मात्र लानुपर्ने र अन्त लान नपर्ने गेट। अनि माधव नारायणको बाट बस्दाखेरि चाहिँ माधव नारायण भगवान्लाई भित्र लाने गेटहरू भएको कारण। र अर्को कुरा भनेको चाहिँ हामी यो श्री स्वस्थानी मेलाको माधव नारायण व्रत बस्ने बेलामा पनि त्यो ठाउँमा चाहिँ हामी 11 महिना माधव नारायण गर्भगृहमा बसिन्छ भनेदेखि चाहिँ 1 महिना मात्र हामीले माधव नारायणको दर्शन गर्न पाउँछ। यसै गरी बजरङ्गी मन्दिर छ र त्यसै गरेर हामी यो जर्सिङ पौवामा पनि पर्यटकीय स्थलमा राम्रो छ। त्यसै गरी 4 नम्बरमा हाम्रो जेपी प्रतिष्ठान र मणिचुर हुँदै सबै भएको कारणले गर्दाखेरि चाहिँ यो पर्यटन क्षेत्रलाई चाहिँ हामीले यसरी नै चिनाउँदै जान सकेको खण्डमा चाहिँ अझ राम्रो बनाउन सकिन्छ कि पदमार्गहरू बनाएर पनि हामीले यसलाई अगाडि लान सकिन्छ। हाम्रो नाग्ले भाले, पटाप, झुले सबै ठाउँमा हाम्रो एकदम रमणीय ठाउँहरू छ। जस्तै यहाँ नगरकोटमा जति रमाइलो छ, हामीले दृश्यहरू हेर्दा रमाइलो हुन्छ, त्यसरी नै शङ्खरापुरमा पनि धेरै दृश्यहरू छ र धेरै मौलिकता भएको ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ हामी यो पर्यटन क्षेत्रलाई चाहिँ राम्रोसँग गर्न सकेको खण्डमा चाहिँ हामीले व्यवसायहरूको पनि राम्रो हुने र हाम्रो यहाँ भएका जनताहरूको पनि राम्रो हुने भएको कारणले गर्दाखेरि यो हामी पर्यटन क्षेत्र बनाउने गर्दाखेरि चाहिँ सबैसँग समन्वय गरेर जान सक्यो भने अझ राम्रो हुन्छ भन्दै म चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो